कट्टु पनि देखियो त तेरो। ओइ नभाँच के, थैत लास्टै छ यार। निकै ठुलो पिर परे जस्तो छ। त्यो अग्निदीप चाहिँ कहिले पनि निभ्दैन गाइज हैन। Hey guys, good morning, hello everyone, welcome back to my new video. आज म नयाँ ठाउँ र नयाँ यात्राको साथमा म तपाईहरुसँग चाहिँ जोडिसकेको छु गाइस। म चाहिँ आज तपाईहरुलाई नयाँ ठाउँ देखाउनेवाला छु जसले चाहिँ यो हिन्दुस्तानलाई चाहिँ अंग्रेजहरूको गुलामबाट बचाएर चाहिँ हिन्दुस्तानलाई स्वतन्त्र दिलाउनु भयो, जसले हिन्दुस्तानलाई चाहिँ एउटा गुलामी हुनुबाट चाहिँ आजाद दिलाउनु भयो। महात्मा गान्धीको स्मृति स्थलमा तपाईहरुलाई चाहिँ लिएर जाँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी दिल्ली गेट रेड लाइटमा चाहिँ आइसकेका छौँ। तपाईहरु आउन चाहनुहुन्छ भने गाइस मेट्रो स्टेसन गेट नम्बर 4 चाहिँ यो साइडमा छ अनि गेट नम्बर 3 फेरि यहाँबाट अलिक पर गइसकेपछि चाहिँ छ। अनि मेट्रोमा आउनुभयो भने तपाईहरु दिल्ली गेटबाट चाहिँ जानुपर्ने हुन्छ। के भयो? अब्बी के भएको यो मान्छे सुतेको हो? अब भने हामी दिल्ली गेट कटेर राजघाट महात्मा गान्धीको स्मृति स्थलतिर चाहिँ बढिरहेको छौँ। आज चाहिँ बिहानको मौसम एकदमै सुहाना छ गाइस हैन। हिजो चाहिँ ठुलो पानी परिरहेको थियो। दिल्ली गेट मेट्रो स्टेसनमा झरेर आइसकेपछि चाहिँ अनि राजघाट आइपुग्ने बेलामा पनि एउटा रेड लाइट छ। यो साइडमा जानुभयो भने चाहिँ गान्धी दर्शन म्युजियम पार्क पनि छ। फाइनली गाइस हामी चाहिँ राजघाट हैन गेटबाट चाहिँ भित्र आइसकेका छौँ। अहिले यो चाहिँ मेन गेट हो गाइस हैन। यो अगाडि देखिरहेको चाहिँ यहाँबाट चाहिँ तपाईहरु एन्टर गर्न सक्नुहुन्छ। अनि एन्टर गरिसकेपछि यो अफिस जस्तो देखिएको छ, यो अफिसबाट चाहिँ सिक्युरिटी चेक हुन्छ। अब भने हामी महात्मा गान्धीको स्मृति स्थलमा चाहिँ हामी जान लागेको छौँ गाइस। यहाँबाट चाहिँ तपाईहरु प्रवेश गरेर भित्र जानुभयो भने चाहिँ महात्मा गान्धीको स्मृति स्थल चाहिँ आउँछ गाइस। स्मृति स्थल जानको लागि चाहिँ जुत्ता चप्पल चाहिँ यो र्याकमा चाहिँ राख्नु पर्दो रहेछ। तर हामीसँग चाहिँ जुत्ता छैन गाइस, चप्पल लगाएर आएको छौँ। भाइको चप्पल चाहिँ उता राखियो, मेरो चप्पल पनि त्यहीँ राखिदियो भाइले। अब चाहिँ हामी चप्पलहरू बाहिर राखेर अनि अगाडि आइरहेको छौँ। फुल हेर्नु त कस्तो गरेर मजाले तल झरिरहेको छ। अनि गान्धीजीको स्थलमा जाने ठाउँमा चाहिँ यस्तै गरी हरियो कार्पेट चाहिँ बिछ्याइएको छ। हामी चाहिँ अहिले महात्मा गान्धीको स्मृति स्थलमा चाहिँ आइसकेका छौँ। यहीँ चाहिँ राखिएको थियो महात्मा गान्धीको शरीरलाई चाहिँ। अगाडि चाहिँ तपाईँले त्यो अग्निदीप चाहिँ देखिराख्नु भएको छ। त्यो अग्निदीप चाहिँ कहिले पनि निभ्दैन गाइज हैन। अब मृत्यु हुनुभन्दा केही अगाडि चाहिँ उहाँले चाहिँ हे राम भन्नुभएको रहेछ। त्यो अन्तिम शब्दलाई चाहिँ यहाँ हे राम भनेर पनि लेखिएको छ। साइड साइडमा चाहिँ यो मार्बलहरूले चाहिँ मान्छेले चाहिँ यहाँ भित्र जान चाहिँ नपाउने बनाउनु भएको रहेछ। अब भने हामी महात्मा गान्धीको स्मृति स्थलबाट चाहिँ बाहिर निस्किसकेका छौँ गाइस। पार्कहरू चाहिँ धेरै बनाइएको छ। अलिक पर चाहिँ राजीव गान्धीको स्मृति स्थल पनि छ, म त्यो पनि तपाईँहरूलाई देखाउने छु। अनि यताबाट गयो भने गाइस वीरभूमि, शक्ति स्थल, शान्तिवन अगाडि छ गाइस। अहिले चाहिँ हामी यो बाटो हुँदै चाहिँ गइरहेको छौँ। इन्डियामा चाहिँ खुर्सानीको बुटा चाहिँ कति ठुलो हुन्छ हैन। यो चाहिँ अकबरे खुर्सानी, यो चाहिँ अकबरे खुर्सानी लास्टै पिरो हैन। अहिले चाहिँ पाकिरहेको छ। के को बुटा हो र? पाकेछ त नि? पाकेको छैन होला। इन्डियाको पार्कमा चाहिँ फलफुलको बोट बिरुवाहरू पनि हुन्छ र यिनीहरूले चाहिँ चिन्दैनन् के, इन्डियाको मान्छेहरूले चाहिँ खासै नचिनेको चाहिँ। यहाँ चाहिँ कुसुम छ गाइस हैन, पाकिरहेको छ भनेर भाइ फेरि बुटामा चढिसक्यो कि गाली गर्ला नै ओए, जहाँ पनि चढ्छ। भाइ चाहिँ कुसुम टिप्नको लागि चाहिँ रुखमा चढे बाँदर जस्तो गरेर। कट्टु पनि देखियो त तेरो, केही पनि हुन्न, झर्लास् कि त्यस्तै नभाँच, भाँच्न दिन्नन्। देख्यो भने त गाली गर्छन् भयो, त्यहाँ छन्। हेट भाँच्यो भने त गाली गर्छन्। ऊ यता हेरिरहन् आन्टीले, भयो कि नभाँच? ओए भाँच नभाँच के, अहिले यहाँ देख्यो भने अहिले फाइन तिर्नु पर्छ के, अहिले फाइन तिर्नु पर्छ के। त्यो हल्ला न, ए नभाँच के, ओए नभाँच के, थैत लास्टै छ यार। भयो के भयो, झर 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 अहिले ठोकाइ खाइन्छ बाबु, यस्तै हो चालो भने। कहाँ कसरी भाँच्ने हो र भनेको मानेर झर बाबु, त्यसलाई नभाँच। अहिले फुटिया कौडी नभएको बेलामा तिरैमा परिन्छ है। भाइ चाहिँ कुसुम झारेर अब आफू पनि झर्दैछ। ओहो कुसुम चाहिँ एकदमै पाकेको रहेछ। अनि सानोतिनो हाँगा पनि भाँचेर भाइले चाहिँ अब कुसुमलाई चाहिँ खोल्टीमा हाल्दैछ। जाम्ला उता अब। अहिले भने हामी राजीव गान्धीको स्मृति स्थलमा चाहिँ आइसकेको छु। यहाँ चाहिँ राजीव गान्धीलाई चाहिँ राखिएको स्थल छ। अनि यहाँको वरपर पनि हरियालीले भरिएको राम्रो छ। बिहानमा अनि बेलुकामा चाहिँ यहाँ परीक्षाको तयारी गर्नु छ या कुनै तपाईँलाई कुनै कोर्सको तयारी गर्नु छ, अनि शरीरहरू घटाउन, एक्सर्साइजहरू गर्न, सामान्य योगाहरू गर्नको लागि चाहिँ यहाँ मान्छेहरूको चाहिँ साँझ र बिहानमा चाहिँ भिड हुन्छ। आमामामा, यार त खोल्टी त यार कट्टुभन्दा तल पुगेछ त। राजीव गान्धीको स्मृति स्थलबाट चाहिँ अलिकता अगाडि आइसकेपछि यहाँ भने एउटा ताल पनि छ। अनि यहाँ चाहिँ फोटो सुट गर्न, भिडियो सेल्फीहरू खिच्नको लागि चाहिँ यहाँ एकदमै राम्रो ठाउँ रहेछ। यो तालाबमा भने यो हाँसहरूले चाहिँ राज गरिरहेको रहेछन्। ल हेर्नु त, हामीलाई देखेर कराएको छन्। यो हिलोलाई कसरी खाइरहेको छ है। कुसुम दिएन खान्छ कि? अँ खतरा बोल्दै तिमीहरू चाहिँ मजाले खेलेर बस है। गाइज, यो ठाउँमा भने दिउँसोमा चाहिँ धेरै भिड लाग्छ अनि मान्छेहरू धेरै देश विदेशबाट चाहिँ यो ठाउँलाई चाहिँ भिजिट गर्न आउनुहुन्छ। अलि पर भने त्यहाँ पुरानो टाइपको ढुङ्गालाई चाहिँ राखिएको छ। अनि त्यहाँ चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। अनि यहाँ चाहिँ पुरानो जमानाको ढुङ्गालाई चाहिँ यहाँ यसरी यो शालिगको रूपमा चाहिँ यसरी राखिएको छ। यसले चाहिँ निकै नै रमाइलो भाइब्स पनि दिलाएको छ। र के को लागि राखेको यसको जानकारी चाहिँ मलाई पनि त्यति छैन गाइस होइन। अगाडि उहाँ एउटा सफाइ गर्दै दिदी हुनुहुन्छ, सायद उहाँलाई थाहा हुनसक्छ यसको बारेमा। उहाँलाई सोधेर चाहिँ तपाईँहरूलाई जानकारी दिन्छु है त। दिदी, ये पत्थर ये किसी का शालिग है?
वही तो इंदिरा का समाधि।
अच्छा, मैले चाहिँ बुझिरहेको रहेनछु। इन्दिरा गान्धीजीको ठुलो फोटो चाहिँ लगाइएको छ, उहाँको फोटोलाई चाहिँ यहाँ राखिएको छ। अनि ऐन भर्खरै मैले तपाईँहरूलाई त्यहाँ परपट्टि ढुङ्गा चाहिँ भने, तर त्यो ढुङ्गा चाहिँ पुरानो जमानाको ढुङ्गा चाहिँ भनेर चाहिँ तपाईँहरूलाई भनेको थिएँ, तर मलाई त्यति सायद जानकारी थिएन। त्यो दिदीलाई सोद्धाखेरि चाहिँ त्यो ठाउँ चाहिँ इन्दिरा गान्धीजीको स्मृति स्थल रहेछ गाइस है। अनि यता चाहिँ हाम्रो खैरे दाई, हेलो, ल भाग्दियो त, किन भागेको हो? नडरा आइज, गुड। ल चम्किरहेको त। शान्त तालमा चाहिँ शान्त तरिकाले चाहिँ मेरो भाइ यहाँ बसिरहेको छ। निकै ठुलो पिर परे जस्तो छ। मेरो भाइ चाहिँ यहाँ तालमा चाहिँ माछासँग गफ लाउँदै बसिरहेको रहेछ। अनि के गफ लगाइरहेको त मेरो भाइ?
पहाड घर कहाँ हो भनेको सप्तकोशी अरे।
हो,
सप्तकोशी अरे।
मतलब कुछ भी।
लगाइस यहाँको माछाहरूको पाड घर पनि हाम्रै नेपालकै नदीमा रहेछ। यो तालको बिचमा भने हाँसहरू बस्ने ठाउँ बनाइएको छ गाइस होइन। त्यहाँ चाहिँ हाँसहरू बसी पनि रहेको छन्। तालको नजिक नजिक पनि यस्तो यो ढुङ्गाहरूलाई चाहिँ राखिएको छ। तपाईँको हर कुरामा चाहिँ हो अँ भन्ने साथीलाई चाहिँ ल्याएर टक्क बसेर चाहिँ मिठा मिठा कुरा गरेर चाहिँ तपाईँहरू यो साइडमा चाहिँ बस्न सक्नुहुन्छ। किन त फेरि एक्लै? बुहारीलाई पो लिएर आउनुपर्छ। बेलौती पनि त रहेछ, फलेको त रहेछ, पाकेको चाहिँ छैन। मिठो
मस्त जुट मारा रे।
मिठो रानी बेलौती है। यो पाक्ने बेलामा आउनुपर्छ, खतरा मिठो हुन्छ। बेलौतीहरू चाहिँ निकै फलेको छ। अनि यति सानोमा काँचै हुनु हुँदाखेरि पनि यस्तो देखिएको छ त एकदमै मिठो छ क्या। यो बुट्टा हेर्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा पार्क सजाउने चाहिँ नर्मल बोट बिरुवा होला भन्ने जस्तो चाहिँ लाग्छ। यसलाई बुझ्दाखेरि चाहिँ ठुलो काम गर्दो रहेछ क्या। यो पातले चाहिँ त्यो सहना हुन्छ नि, बाजा बजाउँदाखेरि सहना हुन्छ नि, त्यो सहनाको चाहिँ त्यो मुखमा चाहिँ जुन फुक्ने सानो मुख हुन्छ नि, यो पातबाट चाहिँ त्यो बन्दो रहेछ क्या गाइस। मलाई पनि थाहा थिएन, धेरै भएको छैन यो कुरा चाहिँ बुझेको। खाइस हे काँचै खायो, पकाक पकाक। ल गाइस, भाइले चाहिँ सबै फलफुल चाहिँ टिप्दै खोल्टीमा हाल्दै हिँड्दै गरे। अब भने गाइस हामी शान्तिवनमा चाहिँ प्रवेश गर्न लागेको छौँ। यहाँ चाहिँ शान्तिवनको बोर्ड छ अनि यहाँबाट सिधा गएपछि शान्तिवन आउँछ गाइस। अब भने हामी शान्तिवनमा पनि प्रवेश भइसकेका छौँ। अनि शान्तिवनको पनि तपाईँहरूलाई म भ्यू चाहिँ देखाउने छु। अगाडि हेर्न सक्नुहुन्छ यो सबै शान्तिवन हो। अहिले चाहिँ सफाइ भएको रहेनछ गाइस होइन। हामी चाहिँ जति बेला आए पनि यो ठाउँमा चाहिँ बसिरहेको हुन्थ्यौँ। यो अगाडिको चाहिँ सञ्जय गान्धीको चाहिँ स्मृति स्थल अनि साइड साइडमा चाहिँ हरियाली टक्क दामी तरिकाको पार्क। भाइ चाहिँ त्यहीँ बस्यो, अगाडि जान्न रे भाइ। हामी चाहिँ धेरै अगाडि आइसकेका छौँ। ल बाटो भने यस्तो सुन्दर तरिकाले चाहिँ बनाएको छ। साइड साइडमा चाहिँ ग्रिल हालेर अनि बिचमा चाहिँ यो इट्टाको डिजाइन दिएर बाटो बनाइएको छ। यहाँबाट उता चाहिँ केही रहेनछ। म चाहिँ जान्न चाहन्थेँ कि यतापट्टि केही छ कि भनेर। अनि यता पर जानुभयो भने चाहिँ हाइवे छ। यहाँ चाहिँ हल्का अगाडि चाहिँ गेट छ, त्यो गेटबाट गइसकेपछि चाहिँ हाइवे छ। यतापट्टि भने भवनहरू छ गाइस होइन। यो स्टाफहरू बस्ने ठाउँहरू पनि होला अनि कारहरू पनि पार्किङ गरिएको छ। अब भने गाइस मलाई फर्किनु पर्ने हुन्छ, भाइ जहाँ छ त्यो ठाउँमा गएर अब हामी चाहिँ वापिस जान्छौँ। यो चाहिँ अन्तिम ठाउँ थियो जहाँ राजघाटको पार्किङ चाहिँ सकिन्छ। हामी जति पनि पार्कमा घुम्यौँ गाइज होइन, त्यो सबै पार्कमा चाहिँ बोट बिरुवा र फ्लावरहरू होइन, फुलहरू चाहिँ एकदमै डेकोरेसन, एकदमै हरियाली चाहिँ जुन पार्कमा पनि हेर्न सकिन्छ हामीले। अनि त्यही चिजलाई नै एकदमै मान्छेहरूले चाहिँ ध्यान दिएर चाहिँ त्यही कुराहरूलाई चाहिँ राख्छन्। बर्खाको समय छ अहिले, जताततै हरियाली छ। अनि अहिले कसो चाहिँ छुट्टी हुन्छ, तपाईँहरूले टाइममा पाउनुहुन्छ। तपाईँहरू त दिल्लीमै हुनुहुन्छ, आजादपुर, ओखला, धौलाकुवा, नारायणा, नोएडा, गुडगाउँ, जति पनि ठाउँ दिल्ली नजिकै हुनुहुन्छ भने तपाईँहरू पनि छुट्टीमा चाहिँ यसो हरियालीमा चाहिँ जति बेला पनि टाइम मिल्छ यसो भिजिट गर्नुहोस्। यस्तो वातावरणमा घुम्नुभयो भने राम्रो वातावरणको हावाहरू पाउन सक्नुहुन्छ अनि मन पनि एकदमै रमाइलो हुन्छ। बेलुकामा आउनुभयो भने तपाईँहरू मजाले यो झारहरूमा माथि पनि बस्न सक्नुहुन्छ, बसेर मजाले मिठा कुरा गरेर चाहिँ आनन्द लिन सक्नुहुन्छ। हामी चाहिँ धेरै जसो यही पार्कमा आउने गर्छौँ, नजिक पनि धेरै नजिक छ। अनि बेला मौकामा चाहिँ धेरै आइरहेको छौँ। जतिजना पनि हाम्रो कम्पनीमा आउनुभएको छ सबै दाजुभाइहरूले चाहिँ मसँग धेरै भिजिट पनि गर्नुभएको छ। फर्किँदै गर्दा फेरि भाइ कुसुमलाई चाहिँ बिर्सिनै सकेको रहेनछ। अब फेरि कुसुमको बुट्टामा चाहिँ भाइ चढिसकेको छ कि आज चाहिँ टन्नै खाने रे। हाँगा चाहिँ नभाँच कि भाइ यार, देख्यो भने हामीलाई बजाउँछन् के अरे। पार्कको हाँगाहरू पनि भाँचेको छ यसले। अझै हो कुसुम चाहिँ एकदमै पाकेर रहेछ, पाकेर चाहिँ खाने बेला पनि एकदम भएको। अनि मैले चाहिँ यहाँ टिपिरहेको छु। बोक्रा हटाइसकेपछि चाहिँ यो ओरेन्ज कलरको चाहिँ यो लेयर हुन्छ, यो लेयर चाहिँ खाने हो। यहाँ चाहिँ बेलुकामा धेरै मानिसहरू चाहिँ बस्नुहुन्छ क्या, खाली एरिया चाहिँ पुरै भरिन्छ कि गाइस। हाम्रो अर्को फटा अगाडि पुगिसकेको छ, जे भेट्यो त्यो टिपिहाल्छ, कसैले केही भन्ला भन्ने पनि छैन, केही गर्ला भन्ने पनि छैन। ऊ टिपिसक्यो, ऊ टिपिसक्यो। के हो टिपिस ओइ? के हो त्यो? कमलको फुल टिपिसकेछ गाइस। कसलाई दिन हो? यता अगाडि भने चाहिँ फुलेको रहेछ फुलहरू, व्हाइट कलरको कमलको फुल, सेतो। आजको भिडियो चाहिँ म आफू पनि घुमेँ र तपाईँहरूलाई पनि देखाएको छु र आशा गर्छु कि आजको भिडियो तपाईँहरूलाई मन पर्नेछ। भिडियो मन परे चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भेटौँला फेरि यस्तै एउटा रमाइलो भिडियोको साथमा। Thank you for watching. Tata, bye.